हेलो नमस्ते सबैजनालाई। आज भने हामी कहाँ हिँडेका छौँ होला त? होम भिजिट हिँडेका छौँ। अब होम भिजिट चाहिँ किन हिँडे होला भन्नुभएको होला। हाम्रो स्कुलमा वार्षिक उत्सव आएको छ नि त, त्यसैले हामी पत्र बाँड्नको लागि होम भिजिट हिँडेका छौँ। अनि सुरुमा चाहिँ हामीले फर्स्टमा पेट्रोल भर्ने योजना बनायौँ र पेट्रोल पम्पमा गयौँ, जुन पेट्रोल चाहिँ हामीलाई स्कुलले प्रोभाइड गरेको थियो। अनि मैले सिग्नेचर पनि गरेँ। पेट्रोल भरिसकेपछि हामी 4 नम्बरदेखि बुङ्ची, बोडगाउँ, चप्परगाउँ हुँदै बनगाईसम्मको यात्रा हाम्रो सुरु भयो। बुङ्चीमा पत्र बाँड्यौँ अनि बोडगाउँको वडा कार्यालयतर्फ अब हामी यहाँबाट लागिसकेका छौँ। वडा कार्यालयमा गयौँ अनि वडा अध्यक्षलाई पत्र पनि दियौँ। पत्र दिइसकेपछि अब हामी यहाँबाट बोडगाउँको अन्य क्षेत्रमा पनि पत्रहरू बाँड्यौँ र बोडगाउँमा पत्र बाँडिसकेपछि अब चाहिँ हामी यहाँबाट चप्परगाउँतर्फ लाग्यौँ। चप्परगाउँमा पनि पत्रहरू बाँडिसकेपछि अनि त्यहाँ चाहिँ एकजना नानीलाई भेटायौँ र यिनी नानीलाई चाहिँ लिएर हिँड्यौँ। फर्स्टमा चाहिँ हामीले यो मन्दिरमा पूजा गऱ्यौँ, किनकि केही मन्दिर यताउता राम्रो सिन देखेपछि चाहिँ हामीले जाने, पूजा गर्ने, फोटोहरू खिच्ने, भिडियोहरू गराउने गर्छौँ। यो नानीले गर्दा धेरै सजिलो भयो, देख्न सक्नुहुन्छ। मैले पूजा गरेँ मन्दिरमा। अनिखेरि पूजा गरिसकेपछि त टिकाहरू पनि लगाउनु पर्यो। अनि हामीले टिकाहरू होइन है, टिका लगायौँ। अनि दुई चारवटा फोटो पनि खिच्यौँ। यो नानीले गर्दा धेरै सजिलो पनि भयो हामीलाई होम भिजिट गर्न। हामीले 1.5 घन्टामा सबै होम भिजिट भ्याएका थियौँ र एक दुईवटा त भिडियो पनि गर्नु पर्यो नि त, सो भिडियो पनि गराएँ मैले एउटा। अनि यहाँबाट पनि अब हामी हिँडिसकेका छौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी बनगाईतर्फ लाग्छौँ। बनगाईमा पनि हामीले पत्रहरू सबैजनालाई दियौँ। हामीले पत्र गरेको चाहिँ भिडियो दिएको चाहिँ भिडियो खासै बनाएनौँ। त्यहाँ पत्र बाँडिसकेपछि अनि चाहिँ हामी अब फेरि घरतर्फ फर्किने क्रममा छौँ। अब हामी घरतर्फ फर्क्यौँ। बाणगङ्गा पुल पनि तरेर अब बुङ्चीतर्फ लाग्दैछौँ। घर पुग्न पुग्न लागेका छौँ। अब हामी आजको भ्लग यति नै। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। हस्, बाई बाई।